वास्तवमै पीपीएस भनेको नै अब स्थायी राजनीतिक समाधानको जो कुरा छ, अब गोर्खा जातिले र दार्जिलिङ पहाडको जनताले चाहेको स्थायी राजनीतिक समाधान भनेको बङ्गालदेखि अलग हुनुपर्छ र अलग व्यवस्थाको कन्सेप्ट हो, अवधारणा हो नि। बङ्गालभित्रै बस्ने पीपीएस त हामीले चाहेको छैनौँ, हो कि? जुन बङ्गालको शासन व्यवस्थामा यत्रो वर्ष हाम्रो पुर्खौँदेखि बसेर आएर जुन प्रकारको उत्पीडित जनता छ, निश्चय नै हामीलाई लाग्छ उत्पीडित जनताले बङ्गालको जस्तै पीपीएस चाहेको हो भन्ने चाहिँ हामीलाई लाग्दैन। त्यसकारण बङ्गालको पीपीएस र केन्द्रीय पीपीएसमा यो फरक छ, यो भिन्नता छ। यहाँको जनताले पनि यो बुझ्नु जरुरी छ, हो कि? बङ्गालको पीपीएस भनेको त्यो बङ्गालभित्रकै जति व्यवस्था हो भने त्यो त यहाँको जनताले चाहेको व्यवस्था होइन, त्यो त जिटिए जस्तै हो। त्यसमा न कुनै संवैधानिक क्षमता छ, न कुनै कानुनी क्षमता छ। फेरि पनि गएर कुनै पनि सानो विषयमा पनि बङ्गालको अनुमोदन चाहनुपर्ने त्यो सिस्टम रहन्छ। त्यो नै हाम्रो निम्ति फेरि एउटा ठुलो बाधा हुन्छ हाम्रो डेभलपमेन्टको निम्ति, हाम्रो विकासको निम्ति। त्यो विकास भन्दाखेरि हाम्रो खालि आर्थिक विकास मात्र होइन, दार्जिलिङ पहाडका हाम्रो जनता, गोर्खा जाति विभिन्न विषयमा हामी उत्पीडित छौँ, हामी विकासदेखि वञ्चित छौँ। यसै कारण नै त्यसको एउटै शब्दमा हामीले भन्नु हो भने यो सबैबाट उन्नतिको निम्ति नै हाम्रो जुन स्थायी राजनीतिक समाधानको कुरा उठिरहेको छ, यसको चूडान्त यसको कन्सेप्ट पनि तयारी भएको छ भन्नुपर्छ। र हामी त्यो कन्सेप्ट भनेको केन्द्रले तयार गरेको पीपीएस नै सर्वमान्य हुनुपर्छ र हामीलाई लाग्छ केन्द्रले निश्चय नै हामीलाई त्योमाथि न्याय दिनेछ।
आजसम्म सेन्ट्रलले पीपीएस भनेको के हो त्यो खुलासा गरेको छैन र यो पीपीएसमा त वार्ता त हुँदैछ, भइरहेकै नै छ। म तपाईँलाई अघिकै क्वेसन म दोहोऱ्याउन चाहन्छु। सेन्टरले पनि पीपीएस भनेछ र स्टेटले पनि पीपीएस भनेछ र स्टेटले आफ्नो अडान क्लियर गरिदिएको छ। र गत केही दिन अघि मात्र जो वार्ता भयो त्यो वार्तापछि जो कुरा भयो त्यो वार्तापछि जो एउटा त्यो कुरा भएको थियो त्यो पीपीएस चाहिँ स्टेट गभर्मेन्टको परामर्श लिएर उनीहरूसँग सरसल्लाह गरेर गठन गरिनेछ भन्ने जो कुरा जो आएको थियो अनि त्यो प्रेस रिलिज पनि आएको थियो। भन्नु कहीँ कतै यो पीपीएस राज्यभित्रको व्यवस्था त होइन। यदि त्यो होइन भनेदेखि चाहिँ पार्टिकुलरली नाम दिएर आजसम्म वार्ता किन हुन सक्दैन? जस्तो कि विगत दिनलाई हामी हेरौँ, झारखण्डमाथि नै भएको थियो वार्ता, अनि तेलङ्गानामाथि नै भएको थियो, अनि यो उत्तराञ्चलमाथि नै भएको थियो वार्ता। तर हाम्रो गोर्खाहरूको लागि मात्रै दार्जिलिङको जो समस्यामा विषयलाई मात्रै किन उनीहरूले मोजलमा राखेर यो कुरा यो वार्ता चलाइरहेको छ, स्पष्ट किन छैन?
हामीलाई लाग्छ कि भारतको केन्द्रीय सरकार जो भारतीय जनता पार्टीले नेतृत्व गरिरहेको छन्, ती नेतृत्वहरूले निश्चय नै गोर्खा जातिको समस्यालाई तल्लो तहदेखि नै बुझेका छन्, भित्री तहदेखि नै बुझेका छन् मूल समस्या के हो भन्ने। यसै कारण नै पीपीएसको नाम दिएर आज गोर्खा जातिको मूल समस्यालाई समाधान र सम्बोधन गर्ने काममा नै उहाँहरूले यो वार्ता सुरु गरेको छ। हामी विश्वस्त छौँ। अब यहाँ धेरै साथीहरूले यो बारेमा भ्रम पनि पैदा गरे कि यो with concern the state government भनेर राज्यको परामर्श लिने भन्ने कुराहरू पनि यहाँ अलिक कुराहरू आए। त मलाई के लाग्छ भने राज्यलाई अब फेडरल सिस्टममा राज्यको कुनै एउटा परामर्श लिने मात्र हो, राज्यले पोलिसी गरेर केन्द्रलाई थप्ने भन्ने कुरा चाहिँ होइन, हो कि?
तर दाजु एउटा
राज्यको निर्देशमा यस्तो हुनुपर्छ भनेर केन्द्रलाई भन्दाखेरि चाहिँ त्यो पीपीएस चाहिँ राज्यले भनेको जस्तो हुने भन्ने चाहिँ हामी त्यसलाई विश्वास गर्न सक्दैनौँ। किनभने केन्द्रले निश्चय नै हाम्रो समस्या बुझेको छ र त्यो माथि नै निर्णय हुन्छ भन्ने हामीले विश्वास छ।
दाजु, जति बेला 2000 सालमा सेन्ट्रलमा बीजेपी गभर्मेन्ट थियो, बीजेपीको गठबन्धन गभर्मेन्ट थियो, त्यति बेला तीनवटा स्टेट बनेका थिए, झारखण्ड, उत्तराखण्ड र यो छत्तिसगढ, तीनवटा स्टेट बनेको थियो। तर त्यो तीनवटा स्टेटको पार्टिकुलरली नामसँगै नै वार्ताहरू भएका थिए र त्यति बेला बिहार सरकारले त्यसको विरोध पनि गरेको थिए, अन्य अन्य स्टेटले त्यसको विरोध पनि गरेको थिए। तर वार्ता स्पेसली झारखण्डमाथि नै भएको थियो र छत्तिसगढमाथि भएको थियो र उत्तर अञ्चलमाथि नै भएको थियो। तर दार्जिलिङको विषय लिएर यो स्पष्ट किन छैन?
निश्चय नै अब यो जुन पीपीएसको अवधारणा अब पहिला जुन प्रकारले सृजना भयो त्यो त त्यस समयमा त हामी थिएनौँ निश्चय नै। तथापि अहिले हामी भाजपाको नेतृत्वमा छौँ, दार्जिलिङ जिल्ला कमिटीको नेतृत्वमा छौँ र हामीले के बुझिरहेका छौँ भने निश्चय नै त्यो पिपिएसभित्र एउटा सेपरेसन फ्रम बङ्गाल, बङ्गालदेखि अलग हुने कुनै व्यवस्था नै छ भन्ने हामीले बुझिरहेका छौँ।
तपाईँलाई थाहा छ
त्यो नाम नहोला। हामीले पनि अहिले के भनिरहेको छौँ भने, हाम्रो सल्लाह के दिइरहेको छौँ भने, नाम तपाईँहरूकै म्याटर हो, सीमाङ्कन तपाईँहरूकै म्याटर हो, हो कि? त हामी यति मात्रै चाहन्छौँ बङ्गालको शासनभित्रै बस्नुपर्ने त्यो व्यवस्था चाहिँ हुनु हुँदैन भन्ने चाहिँ हाम्रो अडान हो। यसकारण हामीले त्यसरी नै बुझेका छौँ र भोलि त्यो नाम सायद गोर्खाल्यान्ड हुनसक्छ, दार्जिलिङ राज्य हुनसक्छ, हो कि कुनै पनि नाम दिएला, त्योप्रति हाम्रो कुनै पनि ऊ छैन। तर कमसेकम बङ्गालको उदेखि चाहिँ हामीलाई अलग गरिदिनुपर्छ भन्ने कुरा मात्रै हो।
दाजु, मेरो तपाईँलाई अन्तिम क्वेसन, जस्तो यो तपाईँले भन्नुभयो हामी पनि गोर्खापन्थी नै हो र हाम्रो आशा भरोसा बीजेपीमाथि छ र बीजेपीले दार्जिलिङलाई केही दिन्छ, बङ्गालदेखि बाहिरको व्यवस्था दिन्छ भने जो तपाईँको आशा भरोसासँग तपाईँहरू बीजेपीसँग जोडिनु भएको छ र इनकेस अफ भोलिको दिनमा पीपीएस बङ्गालभित्रको व्यवस्था भयो भने तपाईँको अडान के हुन्छ त्यति बेला?
अब सबभन्दा मूल विषय त अहिले हाम्रो दार्जिलिङको सम्पूर्ण जनता, गोर्खा जाति जसले बङ्गालदेखि छुट्न चाहन्छन्, उनीहरू जम्मै सानोतिनो व्यवस्थासित संलग्न नरहेर अहिले एकजुट भएर केन्द्रलाई लबी गर्ने, केन्द्रलाई दबाउ दिने, हो कि यो काम गर्नुपर्ने हो। केन्द्रमा प्रतिनिधिमण्डल गएर भन्नुपर्ने। किनभने हामीलाई के लागिरहेको छ भने यो एउटा यस्तो सही समय छ कि केन्द्रमा दुवै सदनमा भारतीय जनता पार्टीको बहुमत छ। यस्तो बहुमत फेरि 10-15 वर्ष पछाडि आउँछ कि आउँदैन, एउटा ठुलो मौका छ हाम्रो निम्ति। तर अहिले दुर्भाग्य भनौँ, हाम्रो केही दलका साथीहरू अब राज्यको पीपीएस भन्ने हिँड्दैछन्, घरि जितेको चुनाव भन्दैछन्, हो कि हामीले दुःख मान्नुपर्छ। यो हामीले चाहेको विकास चाहिँ साधारण जनताको केही खोला नाला के झोडा डेभलपमेन्टको कुरा मात्रै होइन, हाम्रो त यहाँ त जम्मै दृष्टिकोणबाट हुने विकासको सवाल छ। त्यसले गर्दाखेरि यो समयमा भारतीय जनता पार्टीलाई रिझाएर हामी सबै एक भएर त्यो पछाडि कुनै एउटा ठोस उपलब्धि पाइसकेपछि जाउँ न, अरू अरू जुन जुन राजनीति गर्दैछौँ गएर काम गर्दा हुन्छ नि, हो कि दलमा गएर। तर यो समय चाहिँ सही समय थियो। तर अहिले के लाग्दैछ भने हामीलाई कहीँ कहीँ साथीहरूले त्यो बाधा दिएको जस्तो, अडचन पैदा गरेको जस्तो, हो कि। अब तपाईँले जुन कुरा भन्नुभयो अहिले तेलङ्गानाको प्रसङ्ग झिक्नुभयो, झारखण्डको झिक्नुभयो, तर त्यहाँ हामीले त्यो इतिहासमा देख्यौँ न, त्यहाँको जनताले विरोध गरेको होला, शासनमा बस्ने कोही नेताले विरोध गर्यो होला, तर जनता चाहिँ एकजुट भएर उनीहरूले त्यो माग हासिल गरेको छ।
सर, तपाईँलाई तेलङ्गानाको विषयमा तपाईँलाई म अलिकति भन्नु छ।
तेलङ्गानामा पनि हामीले त्यही देख्यौँ।
आन्ध्र प्रदेश सरकारले आन्ध्र प्रदेश विधानसभामा तेलङ्गानाको विरोधमा बिल पास गरेर पठाएका थिए, त्यो विरोध नै हो।
त्यही म भन्न चाहँदैछु तपाईँहरूलाई, त्यो कतिवटा असुविधाले गर्दाखेरि, राजनीतिक असुविधा, सत्ताको असुविधाले गर्दाखेरि लालु प्रसादले पनि भने, तेलङ्गानामा पनि भने, तर जनता एकजुट थियो त्यहाँ। अनि जनताको शक्ति नै कुनै पनि त्यो डेमोक्रेटिक कन्ट्रीमा, गणतान्त्रिक देशमा जनताको शक्ति नै सर्वशक्ति हो र जनताको शक्तिलाई कुनै पनि सत्ताले मान्नु कर लाग्छ र मानेको छ अहिलेसम्म इतिहासमा। यसकारण नै दार्जिलिङको जनताले पनि, पहाडको जनताले पनि, गोर्खाहरू पनि यो समयमा चाहिँ एकजुट भएर चाहिँ हामीले यो चाहेको भन्नुपर्ने कुरामा चाहिँ तर हामी विपरीत दिशातिर जाँदैछौँ। कता कता मलाई त के लाग्छ भने सुश्री ममता ब्यानर्जीले, सम्माननीय मुख्यमन्त्रीले अस्ति 26 अक्टोबरको दिन सभा गरेर के अरे तिमीले पनि पिपिएसको एउटा खसडा तयार गर भन्यो। त त्यो खसडा कस्तो हुन्छ? हामी त त्यो अनुमान लाउन सक्छौँ, त्यो बङ्गालदेखि बाहिरको खसडा हुन सक्दैन। अनि भोलि गएर हुनसक्छ त्यही खसडा चाहिँ, त्यही प्रारूप चाहिँ दिल्लीमा लगेर देखाउँछ दार्जिलिङको जनताले चाहेको पीपीएस चाहिँ यो भन्ने। त्यसले हामीलाई धोका हुन्छ कि हुँदैन? हामीलाई त त्यो शङ्का लागिरहेको छ, हामीलाई त्यो चिन्ता लागिरहेको छ। र वास्तवमा त बङ्गालदेखि हामी छुट्न चाहन्छौँ, हामी आफ्नै बेग्लै व्यवस्था बनाउन चाहन्छौँ भनेर सबैजना एकजुट भएर आफ्नो प्रकारले भए पनि पठाउनु पर्ने हो। जनता आफै त यसरी कतिवटा कामहरू गर्नु सक्दैनन् नि, जनताले मत प्रकट गर्छन् र उनीहरूको प्रतिनिधि चुन्छन् नि। अनि तपाईँहरूलाई त्यस्तो लाग्दैन कि हाम्रो प्रतिनिधि काम गरिरहेको छैन र?
यो शून्यकालमा प्रश्न उठायो भन्ने कुरो छ, शून्यकालको अर्थै छैन भन्ने कुरो पनि छ।
हाम्रो एमपीले काम गरिरहेको छन्, प्रश्न पनि उठाइरहेका छन्। हामी भन्दैछौँ सरकारी बिल ल्याउनुपर्छ, त्यो त हाम्रो पार्टीको टेक हो र हामीले अहिले एउटा दरिलो भाजपाको जिल्ला कमिटी गठन भएको छौँ र अहिले आज हामीले केन्द्रीय भाजपालाई पनि त्यो कुरो भनिरहेको छौँ नि, हो कि? त्यो त उहाँहरूको राजनीतिक इच्छा शक्तिमाथि निर्भर गर्छ, तर हामी भन्दैछौँ राजनीतिक इच्छा शक्ति लिएर पनि हाम्रो समस्या समाधान गरिदिनुपर्छ भन्ने हाम्रो अनुनय छ उहाँहरूप्रति, हो कि? हाम्रो प्रतिनिधिले जनप्रतिनिधि काम गरिरहेका छन्, हो कि? हाम्रो एमएलए खरसाङले काम गरिरहेका छन्, दार्जिलिङको एमएलएको कुरा गर्नु जाँदाखेरि उहाँले आफ्नै प्रकारले काम गरिरहेको छन्, हो कि? अनि काम गर्नुपर्छ भन्ने पनि हाम्रो उहाँहरूमाथि एउटा ऊ हो, राजनीतिक पार्टीगत निर्देशनै भन्नुपर्छ हामीले, उहाँको आफ्नो जिम्मेवारी पनि हो र सधैँभन्दा काम गरिरहेको छ, त्यो मान्नुपर्छ। अनि हामीलाई यो सानोतिनो काम होइन, हामीले त्यो पनि भनिरहेको छौँ, काम फत्ते हुनुपर्छ, त्यो केन्द्रले नै गर्नुपर्छ। अनि त्यसको निम्ति नै तपाईँलाई जनाइराख्दा पनि राम्रो हुन्छ। हामी चर्चा गरिरहेको छौँ, निकट भविष्यमै हाम्रो एउटा दल, प्रतिनिधि दल पनि दिल्लीमा हाम्रो नड्डा साहबसँग भेट्न जाँदैछन्। यहाँबाट लेख्ने काम भइरहेको छ। जिल्ला बिचमा हाम्रो एउटा प्रतिनिधि दल दिल्ली जानेछन्।
दाजु कहिले जानेछ तपाईँहरू दिल्ली?
सम्भवतः यदि मौका पऱ्यो भने हाम्रो गृहमन्त्री अमित शाहलाई पनि भेट्नेछन्, प्रधानमन्त्रीलाई पनि यदि यस्तो मौका पऱ्यो भने भेटेर कुरा राख्नेछन्, मेमोरेन्डम फेरि दिनेछन्। धेरैले भन्छ मेमोरेन्डम दिएको दिएको छौँ, हामी जबसम्म पाउँदैनौँ त्यतिसम्म दिनुपर्छ हामीले, कुरा यो हो नि त, हो कि?
दाजु पोसिबल कहिलेसम्म छ दिल्ली जाने?
त्यो हामी चर्चा गरिरहेको छौँ। फेरि पनि हाम्रो जिल्ला कमिटी बस्दैछ, अस्ति हाम्रो नाम पठाइसकेका छौँ, हो कि?
यो जनवरी फर्स्ट? अच्छा, कतिजनाको टोली हुँदैछ दाजु?
हाम्रो झन्डै झन्डै तपाईँको हामी सोच्दैछौँ 25-30 जनाकै, तर यो अब कोरोनाको इत्यादिका प्रोटोकलले गर्दाखेरि कतिजनालाई हामीलाई एलाउ गर्छ, तथापि पनि हाम्रो विशेष साथीहरू नेतृत्वहरू जानेछन्।
हजुर,
यो तपाईँलाई जनाएको त जनाइराख्दाखेरि उचित हुन्छ, हुनसक्छ गएर।
पोसिबल दाजु जनवरी फर्स्ट विक?
यही बारेमा नै हाम्रो एकदमै हाम्रो सोच, हाम्रो भारतीय जनता पार्टी जिल्ला कमिटीको सोच भनेको, हाम्रो माग भनेको हामीले यही माथि अलिक आफ्नो ध्यान केन्द्रित गरेर काम गरिरहेका छौँ।